एकैदिन दुई आयोगमा ओलीको घन्टौँ बयान, आन्दोलनमा गोली हान्न आदेश नदिएको दाबी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एकैदिन दुई फरक आयोगमा उपस्थित भई घन्टौँ लामो बयान दिएका छन्। सो क्रममा उनले जेनजी आन्दोलनसँग जोडिएको गोलीकाण्डबारे आफूले कुनै आदेश नदिएको स्पष्ट पारेको दावी गरिएको छ। ओलीले आफ्नो बयानमा आन्दोलन दमनका लागि बल प्रयोग गर्ने निर्देशन आफूबाट नआएको, घटनालाई अतिरञ्जित र राजनीतिक रूपमा प्रयोग गरिएको भन्दै आरोपहरूको खण्डन गरेको जनाइएको छ। जेनजी आन्दोलनका क्रममा भएको भनिएको गोलीकाण्डले देशको राजनीति तातेको बेला ओलीको यो बयानलाई राजनीतिक, कानुनी र नैतिक हिसाबले महत्त्वपूर्ण मानिएको छ। एकैदिन दुई आयोगमा बयान दिनु आफैमा दबावपूर्ण अवस्था र गम्भीरताको सङ्केत भएको विश्लेषकहरूको भनाइ छ। यद्यपि आयोगहरूले ओलीको बयानपछि थप अनुसन्धान, साक्षी र प्रमाणको आधारमा निष्कर्ष निकाल्ने जनाएका छन्। घटनाबारे अन्तिम सत्य के हो भन्ने कुरा आयोगको प्रतिवेदनपछि मात्र स्पष्ट हुने बताइएको छ। राजनीतिक वृत्तमा यो घटनाक्रमले सत्ता, जिम्मेवारी र जवाबदेहिता सम्बन्धी बहसलाई फेरि चर्काएको छ।